जय मसीह। परमेश्वरलाई धन्यवाद भएको छ यो समयको निम्ति। हुन्छ, हामी मत्ती 4 अध्यायको, आज 4 अध्यायको 8 देखि 10 सम्मको पदलाई हामी हेर्नेछौँ है त। फेरि दियाबलसले उहाँलाई अग्लो पर्वतमा लगेर संसारका सबै राज्य र तिनको वैभव उहाँलाई देखायो। उहाँलाई भन्यो, तपाईँले घोप्टिएर मलाई दण्डवत गर्नुभयो भने यी सबै थोक म तपाईँलाई दिनेछु। तब येशूले त्यसलाई भन्नुभयो, शैतान त दूर होइजा, किनभने लेखिएको छ, तैँले परमप्रभु आफ्नो परमेश्वरलाई दण्डवत गर्नु र उहाँको मात्र सेवा गर्नु, होइन। फेरि दियाबलसले, होइन, भन्नुको मतलब चाहिँ योभन्दा अगाडि दुईवटा परीक्षा येशूलाई गरिएको छ, होइन। अनि जब यसको हल्का पृष्ठभूमिलाई हामी हेर्छौँ भने चाहिँ अनि येशू ख्रीष्ट चाहिँ केही समय, होइन, केही समय उहाँ आफ्नो घरमा हुनुहुन्छ, आफ्नो पिताको घरमा बस्नुहुन्छ। अनि त्यसपछि उहाँले सिकर्मी काम गर्नुहुन्छ, उहाँको भाइहरू हुन्छन्, उहाँको बहिनीहरू हुन्छन्, होइन। अनि उनीहरूलाई चाहिँ हुर्काउने काम उहाँले गर्नुहुन्छ, उनीहरूको पालन पोषण गर्ने काम उहाँले गर्नुहुन्छ। अनि जब उनीहरूको पालन पोषण हुँदछ, उनीहरू अब जिम्मेवारी आफैले निर्वाह गर्न सक्ने अवस्थामा जब उनीहरू पुग्दछन्, त्यसपछि येशू ख्रीष्टले चाहिँ एक हिसाबले त्यो घरको जिम्मा उनीहरूलाई छोडिदिएर अब उहाँ कहाँ निक्लिनु भएको छ? परमेश्वरको मिसनमा, होइन। परमेश्वरले जुन उद्देश्यको निम्ति उहाँलाई पठाउनु भएको छ, त्यो उद्देश्य पुरा गर्नलाई त्यहाँ येशू ख्रीष्ट निक्लिनु भएको हामी देख्न सक्छौँ। अनि त्यो समयमा अनि येशू ख्रीष्ट यूहन्ना कहाँ आउनुहुन्छ, बप्तिस्मा लिनुहुन्छ। त्यसपछि दियाबलसद्वारा परीक्षा गरिनको निम्ति उहाँ उजाड स्थानमा जानुहुन्छ। अनि त्यहाँ दियाबलसले उहाँलाई, अनि जब उहाँ उजाड स्थानमा हुनुहुन्छ नि, उहाँ 40 दिन 40 रातसम्म उपवास बस्नुहुन्छ, परमेश्वरसँग समय बिताउनुहुन्छ, होइन। अनि परमेश्वरसँग सङ्गतिमा उहाँ रहनुहुन्छ, अनि उहाँ भोकाउनुहुन्छ। अनि दियाबलस आउँछ अनि भन्छ, होइन, यदि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने ढुङ्गालाई रोटी बनाएर खानुहोस्, होइन। येशूले भन्नुहुन्छ, होइन, मानिस रोटी मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचन जीवित रहन्छ। अनि फेरि उसले मन्दिरमा लिएर जान्छ, होइन। अनि भन्छ, अनि यहाँबाट हाम फाल्नुहोस्, होइन, मन्दिरको शिरमा लिएर जान्छ, अनि भन्छ यहाँबाट हाम फाल्नुहोस्, किनभने लेखिएको छ, होइन, तपाईँलाई चाहिँ स्वर्गदूतहरूले आफ्नो हात हातै थाम्नेछन्। अनि येशूले भन्नुहुन्छ, तैँले परमप्रभु आफ्नो परमेश्वरको के नगर्नु, परीक्षा नगर्नु। अनि फेरि है, अनि 8 पदमा चाहिँ फेरि दियाबलसले उहाँलाई एउटा अग्लो पर्वतमा लिएर जान्छ अनि संसारको राज्य अनि वैभव देखाउँछ, होइन। संसारमा भएको त्यो पदहरूलाई, होइन, संसारमा भएको रुपियाँ पैसाहरूलाई, सुखहरूलाई, विलासहरूलाई, मोज मस्तीहरूलाई, एक हिसाबले सबै कुरालाई उसले देखाइदिन्छ, होइन। अनि त्यो तागतहरूलाई उसले देखाउँछ संसारको, होइन। उसले भन्छ, होइन, अनि यदि तपाईँले मलाई घोप्टेर दण्डवत गर्नुभयो भने सबै थोक म तपाईँलाई दिनेछु, होइन। वाह है। अनि विशेष गरेर त, होइन, अनि परमेश्वरले चाहिँ यो सम्पूर्ण संसारको अधिकार चाहिँ सुरुमा चाहिँ आदमलाई दिनुभएको थियो, होइन। आदमसँग चाहिँ त्यो अधिकार थियो, तर शैतानले चाहिँ हव्वालाई त्यहाँ प्रयोग गर्छ भनौँ न, हव्वालाई उसले छल्छ अनि हव्वा चाहिँ छलमा पर्छिन्। त्यसपछि आदम र हव्वाले चाहिँ परमेश्वरको आज्ञाभन्दा विपरीत जान्छन् अनि शैतानको कुरालाई उनीहरूले मानेको कारणले गर्दा त्यो अधिकारहरू चाहिँ शैतानले त्यहाँ प्राप्त गरेको हामी देख्न सक्दछौँ। अनि त्यो संसार चाहिँ, होइन, अनि शैतानको हातमा छ र बाइबलले हामीलाई बताउँछ सधैँ पनि, होइन, कि संसारको देवले चाहिँ मानिसहरूको अविश्वासीको समझलाई चाहिँ अन्ध तुल्याइदियो। यो संसारको देवको शैतान, होइन, आकाशको मालिक भनेर त्यसलाई भनिएको छ, होइन। अनि उसँग चाहिँ यो संसारको अधिकारहरू थियो, होइन। उसले भन्छ नि यसलाई, यदि तपाईँले मलाई घोप्टेर दण्डवत गर्नुभयो भने यी सबै थोक म तपाईँलाई दिनेछु है। अनि यहाँ तिनवटा कुराहरूलाई हामी देख्न सक्दछौँ ल। तिनवटा कुरालाई तपाईँले ध्यान दिनुहोस्। पहिलो छ, उसले येशू ख्रीष्टलाई अग्लो पर्वतमा लिएर चाहिँ गयो, अग्लो पर्वतमा। त्यसपछि उसले वैभवहरू देखायो, होइन, राज्यहरू देखायो। अनि उसले के दियो? अफर दियो। अफर दिएको हामी देख्न सक्दछौँ, होइन। उसले चाहिँ ल अब तपाईँलाई यदि चाहिन्छ भने संसारमा बाँच्नु छ, संसारमा तपाईँ आउनुभएको छ, होइन, अब संसारमा बाँच्नको निम्ति, संसारमा चाहिँ एक हिसाबले सुख सही जीवन यापन गर्नको निम्ति चाहिँ यी थोकहरूको आवश्यकता पर्दछ र यी थोकहरू प्राप्त गर्न तपाईँले केही गर्नु पर्दैन, केही गर्नु पर्दैन, होइन। मलाई घोप्टेर दण्डवत गर्नुहोस् र यी सबै थोक म तपाईँलाई दिनेछु। येशूले चाहिँ त्यो कुरालाई के गर्नुहुन्छ? इन्कार गर्नुहुन्छ र भन्नुहुन्छ, शैतान त दूर होइजा। आमेन। अनि आज पनि शैतानले हामीलाई यही कुराहरू गर्छ, होइन, यही कुराहरू गर्छ ल। अनि आज पनि शैतानले धेरैचोटि हामीलाई त्यो अग्लो पर्वतहरूमा लिएर जान्छ। पहिला अग्लो पर्वतहरू, होइन, त्यो अग्लो पर्वतमा जब शैतानले लिएर जान्छ भने अथवा जब हामी शैतानले चाहिँ हामीलाई अग्लो पर्वतमा लिएर गइरहेको हुन्छ भने चाहिँ उसले चाहिँ हामीलाई के देखाइन्छ? संसारका कुराहरू देखाइदिन्छ, संसारका कुराहरू देखाइन्छ, संसारको रुपियाँ पैसाहरू, संसारमा अनि आफ्नो शरीरको अभिलाषा पुरा गर्ने कुराहरू, होइन, अनि आँखाका अभिलाषा पुरा गर्ने कुराहरू, होइन, अनि सबै कुराहरू चाहिँ शैतानले के गर्छ? हामीलाई देखाइदिन्छ। यो अग्लो पर्वत भनेको चाहिँ हुनसक्छ, होइन, हुनसक्छ, होइन, हामी जुन अवस्थाबाट आज गुज्रिएर गइरहेका छौँ, जुन अवस्थामा तपाईँ र म छौँ, होइन, अनि जुन कमी कमजोरी तपाईँ र मेरो छ, होइन, हुनसक्छ त्यो कुराहरू चाहिँ तपाईँ र मेरो निम्ति अग्लो पर्वत हुनसक्छ। कारण किन भन्दाखेरि अग्लो ठाउँबाट चाहिँ के हुन्छ? सबै कुराहरू देखिन्छ क्या।
बुझ्दै हुनुहुन्छ? त्यो अग्लो पर्वतबाट चाहिँ तपाईँ सबै कुराहरू के देख्न सक्नुहुन्छ? देख्न सक्नुहुन्छ। टाढा टाढाको कुराहरू पनि तपाईँ देख्न सक्नुहुन्छ आफ्नो आँखाले। यदि तपाईँ गहिरो ठाउँमा हुनुहुन्छ भने तपाईँले केही देख्न सक्नुहुन्न होइन, तर तपाईँ अग्लो स्थानमा हुनुहुन्छ भने, जब अग्लो स्थानबाट तपाईँ हेर्नुहुन्छ भने तपाईँले धेरै कुराहरू देख्न सक्नुहुन्छ होइन। येशूलाई पनि उसले अग्लो स्थानमा लिएर जान्छ अनि धेरै कुराहरू देखाउँछ होइन। अनि जब भन्नुको मतलब चाहिँ यदि म चाहिँ उदाहरणको निम्ति यदि म चाहिँ सेवकाईमा छु, म मिसनमा छु होइन, म परमेश्वरको राज्यमा लगानी गरिरहेको म एउटा व्यक्ति हुँ र कतिचोटि शैतानले मलाई चाहिँ अब अग्लो पर्वतमा लिएर गइदिन्छ होइन। हुनसक्छ एउटा गरिबीबाट, एउटा आर्थिक कमीबाट होइन, एउटा रुपियाँ पैसाको कमीबाट उसले मलाई लिएर जान्छ होइन। म सेवकाईमा छु होइन, म परमेश्वरको महिमामा छु होइन, म मेहनत गरिरहेको छु मैले, तर पनि मेरो जीवनमा के छ, आर्थिक कुराहरूको कमी छ। अनि त्यही समयमा मेरो श्रीमती बिरामी हुन्छ, मेरो छोरी बिरामी हुन्छ, उनीहरूलाई औषधि खुवाउने पैसा हुँदैन, केही पनि हुँदैन। अनि शैतानले देखाइदिन्छ होइन, शैतानले हेर तेरो साथी हेर कति पैसा कमाएको छ उसले, पहिला तर उस्तै थियो, तर आज हेर उसँग कति पैसाहरू छ, कति महँगो बाइक कुदाएर हिँडिरहेको छ, ऊ जग्गा पनि किनिसक्यो रे, तर त चाहिँ प्रभु प्रभु भनेर छ, तँलाई पनि म दिन्छु त्यो बाइक, तँलाई पनि दिन्छु त्यो पैसा, तर मैले भनेको मान, मैले भनेको मान होइन। पैसा मलेसियामा हेर, दुबईमा हेर होइन, दुबईमा हेर, मलेसियामा हेर, तैँले अहिले कति जस्तो अर्को जबमा हेर कति पैसा छ, त्यो जब पनि गर्न तैँले सक्छस्, तँसँग योग्यता पनि छ नि त। वा, शैतानले देखाइदिन्छ हामीलाई। अनि पैसा भएन भने के हुन्छ? केही पनि हुँदैन। हेर त, पैसा नभएपछि तैँले खाना पाउँदैनस्, पैसा नभएपछि तैँले उपचार गर्न सक्दैनस्, तेरो श्रीमती बिरामी हुँदा त ठुल्ठुलो हेरेर बस्नुपर्छ, तेरो छोरी बिरामी हुँदा त ठुल्ठुलो हेरेर बस्नुपर्छ। वा, अग्लो पर्वत, अग्लो पर्वत होइन। त्यहाँबाट तपाईँले के देख्नुहुन्छ? आफ्नो आवश्यकता, मेरो आवश्यकता के हो? रुपियाँ पैसा। तपाईँ देख्नुभयो रुपियाँ पैसा मेरो आवश्यकता हो भने शैतानले रुपियाँ पैसा कमाउने तरिकाहरूले देखाइदिन्छ, के अरे रुपियाँ पैसा कमाउने ठाउँहरू उसले देखाइदिन थाल्छ नि। सेवाकाई छोडिदिए जा मलेसिया, सेवाकाई छोडिदिए जा दुबई होइन, सेवाकाई छोडिदिए अर्को जब गर, अब अग्लो पर्वतबाट होइन संसारका कुराहरू उसले देखाइदिन्छ। अनि आज धेरैजनाहरूले चाहिँ होइन, धेरैजनाहरूले चाहिँ एक हिसाबले भन्यो भने अनि शैतानलाई दण्डवत गरेर होइन अनि संसारका कुराहरूमा गएको हामी पाउन सक्छौँ होइन। तर हामी चाहिँ होइन, हामी चाहिँ के भन्छौँ होइन, हामी चाहिँ के भन्छौँ, हामी चाहिँ शैतान त दूर होइजा, शैतान हो म अभावमा छु, म घटीमा छु होइन, मेरो जीवनमा सायद हुन सक्दछ यो अहिलेको अवस्थामा म एकदमै कमीबाट म गइरहेको छु, कमीबाट गइरहेको छु, तर तैँले भनेको कुरा म मान्दिनँ, यो मिसन म छोड्दिनँ होइन, जुन ठाउँमा परमेश्वरले मलाई राख्नुभएको छ यो ठाउँलाई छोडेर म अर्को ठाउँमा जाँदिनँ। अनि मलाई थाहा छ परमेश्वर मेरो साथमा हुनुहुन्छ, मलाई थाहा छ मेरो परमेश्वरले जुटाउनुहुन्छ, मलाई थाहा छ परमेश्वरले मलाई सबै कुरा दिनुहुन्छ होइन। अनि शैतानले चाहिँ जहिले पनि क्षणिक कुराहरू क्या, संसार बिति जान्छ होइन, संसार बिति जान्छ, संसारको थोकहरू पनि बिति जान्छ भनेपछि शैतानले जहिले पनि क्षणिक कुराहरू तपाईँहरू मलाई दिन चाहन्छ। र त्यो कारण किन भन्दाखेरि हामीले चाहिँ अनन्तको इनाम होइन, अनन्तको इनाम चाहिँ हामीले गुमाउँ भनेर, यसमा चाहिँ तपाईँहरू म होसियार हुन आवश्यकता छ। अनि शैतानले हामीलाई त्यसरी अग्लो पर्वतमा लगिरहेको छ भने हामीले थाहा पाउन आवश्यकता छ, यो अग्लो पर्वतमा चाहिँ मलाई शैतानले लिएर गएको। यदि म मिसनमा छु होइन, यदि म सेवकाईमा छु, त्यो सेवकाईमा मिसनमा म छु भने अब यो सेवकाई छोडेर, मिसन छोडेर हुनसक्छ म बाहिरको कलेजमा छु होइन, अनि सबै कुराहरू छोडेर चाहिँ यदि मलाई पैसा कमाउनको निम्ति, कुनै ठाउँमा जानको निम्ति मेरो सोचाइहरू आइरहेको छ, मेरो विचारहरू आइरहेको छ, अनि कोही व्यक्तिहरूद्वारा त्यो कुराहरू भइरहेको छ भने त्यो परमेश्वरबाट कहिले हुनै सक्दैन, त्यो कहिले हुनै सक्दैन। शैतानले कहाँ लिएर गइरहेको छ मलाई? सबै अग्लो पर्वतमा लिएर गइरहेको छ, उसले देखाइदिइरहेको छ होइन। हेर त, त गरिब छस्, हेर त तँलाई पैसाको आवश्यकता छ होइन, पैसा बिना त केही कामै छैन तेरो, तर हेर संसारमा पैसा कमाउने कति ठाउँहरू छन्, हेर तैँले कति पैसा कमाउन सक्छस्। वा, शैतानले चाहिँ यसरी होइन। अनि विश्वासी जीवनमा ल, अनि विश्वासी जीवनमा पनि होइन, अनि कतिचोटि अग्लो पर्वतमा शैतानले लिएर गइदिन्छ है। अनि त्यसपछि पैसा बिना केही पनि हुँदैन, पैसा कमाउनु पऱ्यो, पैसा कमाउनको निम्ति जे पनि गर्नको निम्ति होइन तयार भएको मानिसहरू पनि हामी पाउन सक्दछौँ ल। अनि यहाँ शैतानले चाहिँ विशेष गरेर येशू ख्रीष्टलाई चाहिँ अनि परमेश्वरको इच्छा, परमेश्वरको विपरीत कार्य गर्नको निम्ति चाहिँ होइन, अनि विपरीत तरिकाले गएर चाहिँ संसारका थोकहरू प्राप्त गर्नको निम्ति चाहिँ उक्साइरहेको थियो क्या उसले चाहिँ होइन। शैतानले चाहिँ परमेश्वरको इच्छा, सुन्नुहोस्, परमेश्वरको इच्छा, परमेश्वरको वचनभन्दा विपरीत गएर चाहिँ संसारका थोकहरू प्राप्त गर्नको निम्ति येशू ख्रीष्टले के गरिरहेको थियो, उसले उक्साइरहेको हामी पाउन सक्दछौँ होइन। अनि त्यस्तै होइन, शैतानले जहिले पनि तपाईँ र मलाई हो, हामीलाई रुपियाँ चाहिन्छ, पैसा चाहिन्छ, हामी संसारमा छौँ, हामीलाई ती कुराहरू आवश्यकता छ र परमेश्वरले दिनुहुन्छ। तर शैतानले चाहिँ जहिले पनि गलत तरिकाले क्या, परमेश्वरको इच्छा, परमेश्वरको उद्देश्य, परमेश्वरको वचनभन्दा विपरीत तरिकाले चाहिँ हामीले ती कुराहरू प्राप्त गरेको अथवा ती कुराहरूमा हामी प्राप्त गर्नलाई चाहिँ, ती कुराहरू प्राप्त गर्नलाई चाहिँ हामी गएको चाहिँ शैतानले चाहन्छ। र शैतानले जहिले पनि तपाईँ र मलाई चाहिँ उल्टो तरिकाहरू उसले सिकाइदिन्छ। आज धेरै मान्छेलाई चाहिँ पैसा कमाउनको निम्ति उल्टो तरिकाहरू उसले सिकाइदिएको हामी पाउन सक्छौँ ल। अनि कतिचोटि यो होइन हामीले विचार गर्न आवश्यकता छ, कतिचोटि यो हाम्रो यौनका कुराहरू पनि होइन, यौनका कुरा, यौन कमजोरीका कुराहरू होइन, अनि हुनसक्छ श्रीमान श्रीमतीमा यौन कमजोरी हुन सक्दछ, हुनसक्छ मेरो श्रीमतीमा त्यस्तो यौन कमी छ भने, कमजोरी छ भने शैतानले मलाई अग्लो पर्वतमा लिएर भन्न सक्दैन, हेर त तिम्रो श्रीमतीमा यौनको कमी छैन। हामी खुलेर कुरा गर्न सक्छौँ यो विषयहरूमा होइन, हामीले मण्डलीहरूमा सिकाउनु पनि पर्छ होइन, पर्छ। कारण किन शैतानको युक्तिहरूदेखि हामी अन्जान छैनौँ। धेरैचोटि यस्तो विषयहरूमा मण्डलीहरूमा कुरा गरिँदैन होइन, अनि छुट्टै छुट्टै क्लास गरिन्छ होइन, सम्पूर्णलाई वास्तवमा यो कुराहरूको आवश्यकता छैन। हुनसक्छ होइन, श्रीमानमा पनि हुनसक्छ, श्रीमतीमा पनि हुनसक्छ नि त कतिचोटि यौनका कमी कमजोरीहरू होइन, हुनसक्छ मेरो श्रीमतीमा हुनसक्छ। अनि शैतानले मलाई हेर तिम्रो श्रीमतीमा यौनको कमी छ, तिमीले यौन चाहनाहरू तिमीले प्राप्त गर्नै सकिरहेका छैनौ, तिम्रो श्रीमतीले कहिले पनि तिमीलाई त्यो चाहना, यौन चाहना दिन सक्दैन, त्यो पुरा गर्नै सक्दैन उसले, तर तिम्रो लागि म अर्को तरिकाले दिन्छु, हेर पर घरको छिमेकी, हेर अर्काको श्रीमती, हेर अर्को केटी होइन, हेर फेसबुकमा त्यो केटी तिमीसँग कति नजिक नजिक कुरा गरिरहेको छ, मण्डलीमा हेर त्यो केटी कति नजिक नजिक तिमीलाई हेरेर हुन्छ, त्यो केटा होइन, त्यो केटा तिम्रो श्रीमानमा त्यो कमजोरी छ होइन, तिमीले यौन पुरा गर्न सक्दैनौ, तिम्रो चाहनालाई पुरा गर्न सक्दैन, तर त्यो अर्को केटा आएर तिम्रो नजिक आइरहेको छ, वा अग्लो पर्वतमा यौन चाहनाका कुराहरू पुरा गर्नको निम्ति शैतानले तपाईँ र मलाई देखाइदिन सक्छ संसारका थोकहरू, संसारका कुराहरू होइन। त्यो विषयमा तपाईँहरू म होसियार हुन आवश्यकता छ। जब त्यस्तो सोचहरू तपाईँहरू मेरो जीवनमा आउँछ भने, जब त्यस्तो परिस्थितिबाट तपाईँहरू म गइरहेका हुन्छ भने तपाईँहरू मैले थाहा पाउन आवश्यकता छ शैतानले मलाई कहाँ लिएर गइरहेको छ, अग्लो पर्वतमा लिएर गइरहेको छ। अनि तपाईँहरू मैले के भन्नु आवश्यकता छ, शैतान दूर होइजा, शैतान दूर होइजा होइन, तेरो सोचाइहरू दूर होइजा, तेरो यो विचारहरू दूर होइजा होइन। म परमेश्वरमा भरोसा गर्छु, म परमेश्वरमा विश्वास गर्छु, उहाँले मेरा हरेक आवश्यकता के गर्नुहुन्छ, पुरा गर्नुहुन्छ। शैतानले कतिचोटि जवानहरूलाई त्यो अग्लो पर्वतमा लिएर जान्छ होइन, विवाहभन्दा अगाडि नै होइन यौनका कुराहरू गर्नको निम्ति होइन, के फरक पर्छ, केही फरक पर्दैन, यो सबैले गरिरहन्छ नि, अझ जुन चलिआएको छ केही फरक पर्दैन, फरक पर्छ। मैले भनिनँ अघि नै, शैतानले जहिले पनि होइन परमेश्वरले दिने कुराहरूलाई गलत तरिकाले चाहिँ हामीले प्राप्त गरेको शैतानले जहिले पनि चाहन्छ। यौन परमेश्वरले राखिदिनु भएको होइन, यौन चाहिँ कहाँ शुद्ध छ, पवित्र छ, परमेश्वरको नजरमा कहाँ सही छ यौन भन्दा विवाहमा। तर शैतानले अग्लो पर्वतमा लिएर गइदिन्छ, अनि विवाहभन्दा अगाडि पनि यौन के फरक पर्दैन, के फरक पर्दैन। यौनको कमजोरी भएका केटाकेटीहरूमा होइन त्यो खाले भावनाहरू आउन सक्दछ। अनि त्यो बेलामा चाहिँ तपाईँहरू मैले भन्नु आवश्यकता छ, शैतान त दूर होइजा, शैतान त दूर होइजा, शैतान त दूर होइजा होइन। तेरो विचारहरू जसरी येशूले यहाँ शैतानलाई हकार्नु भयो होइन, त्यसरी नै तपाईँ र मैले पनि हकार्न आवश्यकता छ। अनि परमेश्वर दिनुहुन्छ तपाईँ र मलाई, रुपियाँ दिनुहुन्छ, पैसा पनि दिनुहुन्छ, यौनका कुराहरू सबै कुराहरू उहाँले तपाईँ र मलाई दिनुहुन्छ। तर कसरी? उहाँको इच्छा र उहाँको वचन अनुसार उहाँले तपाईँ र मलाई दिनुहुन्छ होइन। भजन सङ्ग्रह 103 लेखिएको छ होइन, यसरी पढ्नुहोस् त 5 पद, 103 5, भजन सङ्ग्रह 103 5 जसले तेरा इच्छा उत्तम कुराले तृप्त गर्नुहुन्छ ताकि तेरो जवानी चिल्को जस्तै फेरि नहोस्। आमेन। जसले तेरा इच्छाहरू उत्तम कुराले तृप्त गर्नुहुन्छ, हाम्रो इच्छाहरूलाई चाहिँ परमेश्वर उत्तम कुराले तृप्त गर्नुहुन्छ, उहाँको वचन अनुसार, उहाँको योजना अनुसार, उहाँको उद्देश्य अनुसार। र शैतानले चाहिँ होइन गलत तरिकाले चाहिँ हाम्रो इच्छाहरूलाई चाहिँ पुरा गर्नलाई उसले चाहिँ मार्गहरू देखाइदिन्छ होइन। उसले चाहिँ त्यो तरिकाहरू तपाईँहरू मलाई देखाइदिन्छ, उनले अग्लो पर्वतमा लिएर जान्छ अनि देखाइदिन्छ। उसले तपाईँले मेरो अवस्थालाई देखाइदिन सक्छ, तपाईँले मेरो कमजोरीलाई देखाइदिन सक्छ। अनि त्यो अवस्था, त्यो कमजोरीलाई पुरा गर्नको निम्ति उसले संसारका थोकहरूलाई गलत तरिकाले चाहिँ हामीले चाहिँ प्राप्त गरिरहेको उसले चाहन्छ। यसमा तपाईँहरू म होसियार हुन आवश्यकता छ। ल जहिले पनि त्यही गर्छ होइन, अग्लो पर्वतमा लिएर जान्छ, देखाइदिन्छ अनि अफर दिन्छ होइन। अग्लो पर्वतमा लिएर जान्छ, देखाइदिन्छ अनि उसले अफर दिन्छ होइन। रुपियाँ पैसाको कमी छ, कमी छ, देखाउँछ उसले, हेर्दा रुपियाँ पैसा नभएर तेरो हालत कस्तो छ, तेरो अवस्था कस्तो छ, तेरो परिवारको अवस्था कस्तो छ, अनि ल हेर्दा रुपियाँ पैसा कसरी प्राप्त हुन्छ, अब यस्तो गर, यस्तो गर होइन, भिसा लगा, पासपोर्ट लगा, के के लगा होइन, अथवा 2 नम्बरी काम गर, 3 नम्बरी काम गर, होइन, यस्तो यस्तो गर, उस्तो उस्तो गर। शैतान एकदमै बाठो छ प्रियहरू, हामी त्यसको जालमा फस्न हुँदैन। हामीले थाहा पाउन आवश्यकता छ कि मलाई अग्लो पर्वतमा कसले लिएर गइरहेको छ, होइन? कारण किन भन्दाखेरि परमेश्वरले पनि तपाईँलाई मलाई अग्लो पर्वतमा लानुहुन्छ, शैतानले मात्र होइन। अब यो कुरालाई ध्यान दिनुहोस् ल। जब शैतानले तपाईँलाई मलाई अग्लो पर्वतमा लिएर जान्छ, त्यसले संसारका कुराहरू देखाउँछ, तर जब येशू ख्रीष्टले परमेश्वरले तपाईँलाई मलाई अग्लो पर्वतमा लिएर जानुहुन्छ भने उहाँले चाहिँ आफ्नो महिमा तपाईँ र मलाई देखाउनुहुन्छ, उहाँले आफ्नो महिमा तपाईँ र मलाई प्रकट गर्नुहुन्छ, होइन? मत्ती 17 अध्याय एकचोटि पढाउनुहोस् त, 17 को 1 र 2 पद ल। यसको 6 दिनपछि होइन येशूले आफ्नो, अब येशू ख्रीष्ट म यरूशलेम जाँदैछु होइन, त्यहाँ मानिसहरूले मलाई समाउनेछन्, पक्रिनेछन्, मलाई पिट्नेछन् होइन, मार्नेछन्, म तेस्रो दिनमा जीवित भएर उठ्नेछु भन्ने कुराहरू गरिसकेपछिको अनि उहाँले भन्नुहुन्छ होइन, कोही कोही छन् होइन जसले चाहिँ परमेश्वरको पुत्र अथवा मेरो महिमा नदेखिकन उनीहरूले मृत्यु चाख्ने छैन भन्ने त्यहाँ यावत कुराहरू पछि चाहिँ अनि यो घटना घटेको छ। त्यसको 6 दिनपछि ल, त्यसको 6 दिनपछि, यसको 6 दिनपछि येशूले पत्रुस, याकूब र तिनका भाइ यूहन्नालाई आफूसँग उच्च पहाडमा चाहिँ अलग्गै लैजानु। कहाँ लिएर जानु? उच्च पहाडमा। शैतानले पनि येशू ख्रीष्टलाई उच्च पर्वतमा लिएर गयो। अब येशू ख्रीष्टले यहाँ आफ्नो चेलाहरूलाई कहाँ लिएर जानुभएको छ? उच्च पहाडमाथि अलग्गै लैजानु भयो। तिनीहरूका सामने उहाँको रूप परिवर्तन भयो, उहाँको चेहरा सूर्य झैँ चम्क्यो। आमेन। अनि जब येशू ख्रीष्टले चाहिँ हामीलाई त्यो उच्च पहाडमा लिएर जानुहुन्छ, जब येशू ख्रीष्टले चाहिँ हामीलाई त्यो उच्च पर्वतमा लिएर जानुहुन्छ भने त्यहाँ चाहिँ उहाँले आफ्नो महिमा देखाउनुहुन्छ। हामी त्यहाँ चाहिँ हामी फेरि परमेश्वरको महिमा देख्छौँ। वा यो दिएको छैन, उत्तम छैन, राम्रो छ। हो, म यो उच्च पर्वतमा नि के छ, म देख्छु, म आफूले आफूलाई म गरिब छु होइन, ममा अभाव छ, ममा घटी छ, ममा कुनै ज्ञान छैन, ममा कुनै बुद्धि छैन। अनि एक हिसाबले म यो जुन मिसनमा म छु, जुन ठाउँमा म छु, जुन स्थानमा परमेश्वरले मलाई राख्नुभएको छ, त्यहाँ बस्ने योग्यको पनि म छैन। अनि कुनै कुराहरूबाट पनि एक हिसाबले होइन मेरो जीवनमा त्यस्तो भन्नु सांसारिक थोकहरू भरिपूर्ण म भइरहेको छैन, तर पनि होइन मेरो जीवनबाट परमेश्वरले गर्नुभएको कामहरू परमेश्वरले मलाई देखाउनुहुन्छ। वाह, तर पनि होइन सुसमाचारहरू त्यहाँ भइरहेका छन्, तर पनि मानिसहरूले परमेश्वरको वचन सुनिरहेका छन्, तर पनि चेलाहरू त्यहाँ निर्माण भइरहेका छन्, होइन र? वाह, तर त्यहाँ के भइरहेको छ? येशू ख्रीष्ट प्रकट भइरहनु भएको छ। त्यहाँ के भइरहेको छ? परमेश्वरको महिमा भइरहेको छ। त्यो चाहिँ तपाईँहरू मैले देख्छौँ फेरि है। अनि जब येशू ख्रीष्ट तपाईँलाई मलाई अग्लो पर्वतमा लिएर जानुहुन्छ भने चाहिँ नि हामीले देख्छौँ कि वाह, होइन म त केही पनि होइन, अनि मसँग त केही पनि छैन, मसँग त्यो ज्ञान पनि छैन, त्यो बुद्धि पनि छैन, त्यो सामर्थ्य पनि छैन, त्यो शक्ति पनि छैन, तर पनि परमेश्वरको काम त्यहाँ भइरहेको छ। तर पनि परमेश्वरले मलाई प्रयोग गरिरहनु भएको छ। यहाँ धेरै मानिसहरू बाँचिरहेका छन्, धेरै ठाउँहरूमा सङ्गतिहरू सुरु भइरहेको छ, धेरै ठाउँमा सुसमाचारहरू प्रचार भइरहेको छ, मानिसहरूले परमेश्वरको वचन सुनिरहेका छन्, मानिसहरू चेलापटमा हर्किरहेका छन्। तर त्यो मैले गर्दा होइन, परमेश्वरको अनुग्रह हो। परमेश्वर कति महान हुनुहुन्छ। म आफूलाई हेर्छु, त्यो योग्यता मसँग छैन। पावलले भन्छन् होइन, कुनै पनि कुरा हामी आफैबाट आएको भनेर दाबी गर्न चाहिँ हामी आफै योग्यका छैनौँ, तर हाम्रो योग्यता परमेश्वरबाट आउँछ। आमेन। वा होइन, म आफै हेर्छु भने म आफैमा त्यो योग्यता छैन, म आफैले त्यो कुराहरू गर्न सक्दिनँ, तर पनि त्यो धेरै ठुलो कुराहरू त्यहाँ भइरहेको छ। कारण किन? परमेश्वरले गरिरहनु भएको छ। अनि परमेश्वरले चाहिँ त्यो उच्च पर्वतबाट चाहिँ तपाईँहरूलाई त्यो कुरा देखाइदिनुहुन्छ। अनि परमेश्वरले देखाइदिनुहुन्छ होइन कि त्यहाँ स्वर्गमा चाहिँ हाम्रो निम्ति कति इनाम छ भन्ने कुराहरू। जुन परिश्रम तपाईँ र मैले गरिरहेका छौँ होइन, जुन परमेश्वरको राज्यमा तपाईँ र मैले लगानी गरिरहेका छौँ होइन, अभाव होला, घटी होला, कमी होला, कहिले भोकै होला, कहिले पैसा नहोला होइन, औषधि उपचार गर्न पनि पैसा नहोला, कहिले दाल खाने पैसा नहोला होइन, तर पनि तपाईँ र मैले परमेश्वरको राज्यमा जुन लगानी गरिरहेका छौँ होइन, अनि जसरी तपाईँ र म हिँडिरहेका छौँ, अनि त्यसको इनाम चाहिँ तपाईँ र मैले कहिले पनि गुमाउँदैनौँ भन्ने कुरा परमेश्वरले देखाइदिनुहुन्छ होइन। तपाईँ र मेरो निम्ति चाहिँ इनाम चाहिँ स्वर्गमा छ भन्ने कुरा परमेश्वरले देखाइदिनुहुन्छ। र उहाँको प्रतिज्ञा उहाँले देखाइदिनुहुन्छ, म तिमीलाई कहिले पनि छोड्दिनँ, म कहिले पनि तिमीलाई त्याग्दिनँ, म तिम्रो हरेक आवश्यकताहरू म पुरा गरिदिनेछु होइन। अनि जब हामीले व्यवस्था 34 अध्यायमा हेर्छौँ भने होइन, त्यहाँ परमेश्वरले मोशालाई चाहिँ अग्लो टाकुरामा, पिस्गाको टाकुरामा अग्लो ठाउँमा लानुहुन्छ, उसलाई चाहिँ नि प्रतिज्ञाको भूमि देखाइदिनुहुन्छ क्या उहाँले व्यवस्था 34 अध्यायमा। वाह, त्यस्तो होइन उहाँले हामीलाई डाँडोमा लिएर जानुहुन्छ। अनि शैतानले जब डाँडामा लिएर जान्छ भने चाहिँ संसारका कुराहरू देखाउँछ, तर जब येशू ख्रीष्टले चाहिँ हामीलाई डाँडामा लिएर जानुहुन्छ भने चाहिँ उहाँको प्रतिज्ञाका कुराहरूलाई देखाउनुहुन्छ, इनामका कुराहरूलाई देखाउनुहुन्छ, त्यो माथिको कुराहरूलाई हाम्रो जीवनमा भएको परमेश्वरको योजनाका कुराहरूलाई देखाउनुहुन्छ, हाम्रो जीवनमा भएको परमेश्वरको महिमाका कुराहरूलाई देखाउनुहुन्छ। अनि हामीले थाहा पाउन आवश्यकता छैन कि मलाई त्यो अग्लो पर्वतमा चाहिँ कसले लिएर गइरहेको छ, मलाई शैतानले लिएर गइरहेको छ अथवा येशू ख्रीष्टले लिएर गइरहनु भएको छ। अनि शैतानले लिएर गएको कुराहरूलाई पनि हामी ठम्याउन सक्छौँ, चिन्न सक्छौँ, थाहा पाउन सक्छौँ। कारण किन शैतानले जहिले पनि सबै थोकहरू होइन, जुनसुकै कुराहरू पनि होइन, योले चाहिँ परमेश्वरको इच्छा अनि परमेश्वरको वचनभन्दा विपरीत तरिकाले प्राप्त गरेको चाहन्छ हामीले होइन। अनि तर जब येशू ख्रीष्टले हामीलाई लिएर गइरहनु भएको छ भने चाहिँ हामी चाहिँ हाम्रो जीवनबाट परमेश्वरको महिमालाई देख्छौँ, परमेश्वरको प्रतिज्ञालाई तपाईँहरू मैले हेरिरहेका हुन्छौँ होइन। वा परमेश्वर कति विश्वासयोग्य हुनुहुन्छ हाम्रो जीवनमा भन्ने कुरालाई चाहिँ परमेश्वरले देखाइरहनु भएको हुन्छ होइन। अनि धेरै कुराहरू हामी देख्न सक्छौँ होइन। परमेश्वरले धेरैचोटि चाहिँ मानिसहरूलाई त्यो अग्लो पर्वतमा, मोसालाई पनि उहाँले अग्लो पर्वतमा लिएर जान्थ्यो, सिनै पर्वतमा होइन, जहाँ उहाँले 10 आज्ञाहरू त्यहाँ दिनुभयो। अनि जब सिनै पर्वतबाट मोसा आउँदै थियो भने होइन, उनको मुहार चाहिँ त्यहाँ चम्केको हामी देख्न सक्छौँ होइन। कारण त्यो अग्लो पर्वतमा चाहिँ त्यहाँ परमेश्वरले चाहिँ उसलाई परमेश्वरसँग समय बिताएको कुराहरू हामी देख्न सक्दछौँ होइन। अनि एलियालाई होरेब पर्वतमा लिएर गएको कुराहरू तपाईँहरू मैले देख्न सक्छु होइन। भनेको मतलब अनि परमेश्वरले पनि क्या, परमेश्वरले पनि तपाईँलाई मलाई अग्लो पर्वतमा लिएर जानुहुन्छ। किन लिएर जानुहुन्छ? किनकि अग्लो पर्वत देखिन्छ। के देखाउन लिएर जानुहुन्छ? उहाँको महिमा, उहाँको उद्देश्यहरू उहाँले कसरी पुरा गरिरहनु भएको छ, उहाँको योजनाहरू कसरी पुरा गरिरहनु भएको छ, उहाँको प्रतिज्ञाहरू कति विश्वासयोग्य छन् र कसरी उहाँले पुरा गरिरहनु भएको छ तपाईँहरू मेरो जीवनमा भन्ने कुराहरू परमेश्वरले देखाउनको निम्ति पनि उहाँले तपाईँहरू मलाई अग्लो पर्वतमा लिएर जानुहुन्छ। यो कुरालाई तपाईँहरूले ध्यान दिन आवश्यकता छ। र कोद्वारा तपाईँहरू म डोराइरहेका छौँ होइन, कसले चाहिँ तपाईँहरू मलाई त्यो अग्लो पर्वतमा लिएर गइरहेको छ, यो चाहिँ तपाईँहरू मैले थाहा पाउन आवश्यकता छ। आमेन। परमेश्वरलाई।